नारायणगढ मुगलिङ सड़क खण्ड अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिका 6 तुइनखोला नजिक गत शुक्रबार साँझदेखि पहिरो खसेको थियो। असोज 9 गते बेलुकी 10:35 बजेबाट पहिरो पन्छाउने काम सकिएको छ। मुगलिङ नारायणगढ सड़क खण्डको सो पहिरो पूर्ण रूपमा हटाई यातायात आवागमन दुईतर्फी नै सञ्चालनमा आएको छ। पहिरो हटाउनको लागि डिभिजनबाट डिभिजन प्रमुखको निर्देशनमा इन्जिनियर लगायत सब इन्जिनियर, लेखा प्रशासन, मेसिन अपरेटर, सुपरभाइजरहरू लगायत निरन्तर रूपमा सम्बन्धित स्थलमा खटिएकोले छिटोभन्दा छिटो सड़क आवागमन सञ्चालनमा ल्याउने प्रयास सफल भएको थियो। पहिरोका कारण सड़कमा अलपत्र यात्रु तथा सवारी साधन आफ्नो गन्तव्यतिर लागिसकेका छन्।